स्कटल्यान्डमा जारी त्रिदेशीय टी–20 आई सिरिजमा आज नेपाल र नेदरल्यान्ड्सले खेल्दैछन्। ग्लासगोमा हुने खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। सिरिजको अन्तिम खेल खेल्दै गरेको नेदरल्यान्ड्स 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। यसअघिका दुई मध्ये एकमा जित र एकमा हार बेहोरेको नेपाल 2 अङ्कका साथ तेस्रो स्थानमा छ। स्कटल्यान्ड दोस्रो स्थानमा छ। सिरिजको पहिलो भेटमा सोमबार नेदरल्यान्ड्सले नेपालमाथि रोमाञ्चक जित हासिल गरेको थियो। तेस्रो सुपर ओभरमा नतिजा निस्केको खेलमा नेदरल्यान्ड्स विजयी भएको थियो। नेपालले सिरिजको अन्तिम खेलमा शुक्रबार स्कटल्यान्डसँग खेल्नेछ। डबल राउन्ड रोबिन लिग पछि शीर्ष टोली च्याम्पियन बन्नेछ। यसअघि नेपालले घरेलु टोली स्कटल्यान्ड विरुद्ध कठिन तर रोमाञ्चक जित निकालेको थियो। दोस्रो खेलमा नेपालले घरेलु टोलीलाई 2 विकेटले नै पराजित गर्दै प्रतियोगितामा पुनरागमन गरिसकेको छ। उता तेस्रो खेलमा अन्तिम बल अगावै 2 विकेटको जित निकाल्दै नेदरल्यान्ड्सले आत्मविश्वास बढाएको छ। नेपाल त्यही आत्मविश्वास तोड्ने र बदला लिने लक्ष्यमा हुनेछ। नेपाली टोली आज लगातार दोस्रो जितको खोजीमा छ। नेदरल्यान्ड भने नेपाललाई हराउँदै सिरिजमा तेस्रो जित निकाल्दै सिरिजको सुखद अन्त्य गर्न चाहन्छ। यसैबीच नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टिमले आगामी सेप्टेम्बरमा युएईको शारजाहमा वेस्ट इन्डिजसँग 3 खेलको टी–20 सिरिज खेल्नेछ। क्यानले यसअघि नै कार्यतालिका सार्वजनिक गरिसकेको छ। नेपाल क्रिकेट संघले आयोजना गर्ने उक्त प्रतियोगितालाई न्युट्रल भेन्यूका रूपमा शारजाहमा खेलाउने भएको हो। खेल 27, 28 र 30 सेप्टेम्बरमा आयोजना हुनेछ। नेपालले पहिलो पटक विश्व विजेता टिमसँग द्विपक्षीय टी–20 अन्तर्राष्ट्रिय सिरिज खेल्न लागेको हो। नेपाल क्रिकेट संघले वेस्ट इन्डिजलाई क्रिकेट विकासमा लम्किरहेको नेपाल जस्तो देशलाई सहयोग गरेकोमा धन्यवाद दिएको छ। नेपाल क्रिकेट संघले यस श्रृङ्खलाले नेपाली क्रिकेट प्रति बढ्दो अन्तर्राष्ट्रिय चासो र सम्मानलाई प्रतिबिम्बित गरेको बताएको छ। साथै यसले आगामी टी–20 विश्वकप तयारीलाई समेत मजबुत बनाउने अपेक्षा गरिएको छ। वेस्ट इन्डिज कुनै एउटा देशको टोली होइन। यो क्यारेबियन क्षेत्रका 15वटा विभिन्न देश तथा क्षेत्रहरू जस्तै Jamaica, Trinidad and Tobago, Barbados, Guyana आदिको प्रतिनिधित्व गर्ने एक संयुक्त टोली हो। यसको क्रिकेट इतिहास निकै गौरवशाली र रोचक छ। वेस्ट इन्डिजलाई टी–20 फर्म्याटको सबैभन्दा खतरनाक र सफल टोली मानिन्छ। उनीहरूले दुई पटक 2012 र 2016 आइसिसी टी–20 विश्वकपको उपाधि जितेका छन्। वेस्ट इन्डिजको खेल्ने शैली नै आक्रामक, निडर र पावर हिटिङमा आधारित छ। उनीहरूका ब्याट्सम्यानहरू ठूला ठूला छक्का प्रहार गर्न र कुनै पनि बेला खेलको पासा पल्टाउन माहिर छन्। वेस्ट इन्डिजले क्रिकेट जगतलाई Chris Gayle, Brian Lara, Viv Richards, Kieron Pollard, Dwayne Bravo, Andre Russell र सुनिल नारिन जस्ता विश्वका महान र विस्फोटक खेलाडीहरू दिएको छ। उनीहरू विश्वभरका टी–20 लिगहरू जस्तै आइपिएल, बिग बास, सीपीएलका सबैभन्दा महँगा र खोजिने खेलाडीहरू हुन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको पछिल्लो वरीयता अनुसार वेस्ट इन्डिज हाल आइसिसी टी–20 अन्तर्राष्ट्रिय वरीयतामा छैटौं स्थानमा रहेको छ। यस्तै एक दिवसीयमा भने उनीहरूको प्रदर्शन पछिल्लो समय अलि खस्किएको छ र उनीहरू वरीयताको नवौं स्थानमा छन्। टेस्ट क्रिकेटमा पनि उनीहरू आठौं स्थानमा रहेका छन्। नेपाल भने आइसिसी टी–20 अन्तर्राष्ट्रिय वरीयतामा 18औं स्थानमा रहेको छ। यसले पनि नेपाली क्रिकेट वृत्तमा यो सिरिजलाई लिएर उत्साह र चासो बढेको छ।